हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। र आज चाहिँ भाइहरूको छुट्टी छ अनि बुनुको चाहिँ लागि नै रहेछ, त्यो चाहिँ स्कुल गयो बुनु चाहिँ, अनि भाइहरू चाहिँ घरमै छ। अनि आज चाहिँ हामी धानको बिउ छर्नु जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। अब म र कान्छा भाइ चाहिँ यहाँबाट जान्छु तल एकैचोटि बारीमा, अनि जेठा भाइ चाहिँ मैले बिउ ल्याउनु पठाएको छु, त्यो चाहिँ धानको बिउ लिएर आउँछ तल। भिडियो हेर्दै गर्नु होला सबैजनाले। अनि मम्मी चाहिँ घरमै बस्नुहुन्छ, अनि हामी तिनजना मात्रै जान्छौँ बारी चाहिँ। एकदम घाम लागिरहेछ। भिडियो हेर्दै गर्नु होला सबैजनाले, अन्तिम समय हेरेर माया गरिदिनु होला है त। भाइ पनि रेडी भइसक्यो, हामी चाहिँ यो पानी खाने पेप्सी यो लगाएर जान्छौँ। ए खोइ चाबीले आउँछु।
कहाँ राखेँ मैले?
अब चाहिँ हामी रेडी भइसक्यौँ। ए चप्पलको उल्टो लाउँदो रहेछ। अहिले चाहिँ हामी ओह्राइसक्यौँ। भाइ चाहिँ अगाडि अगाडि हिँड्दा त्यहाँ बस्छ भाइ, म चाहिँ पछाडिबाट पो आउँदो रहेछ भनेर हेर्छु नि पछाडि, होइन रहेछ अगाडिबाट। त्यहाँ राखिराख्न त सकिनस् भने। अहिले चाहिँ हामी आइपुगिसक्यौँ बारीमा। यहाँ चाहिँ जौ छर्नु भएको छ, जौ बारी साग चाहिँ बिजोग बनाइदियो। साग हिजो ठुलो पानी परिरहेको थियो, सबै यहाँ पानी पसेर बिजोगै बनाउने रहेछ। एकदम घाम लागेर गर्मी हुने रहेछ। अनि धानको बिउ चाहिँ आएको छैन रहेछ माथि बजारमा, अनि भोलि मात्रै आउँछ अरे। अनि हामी चाहिँ यहाँ छर्ने ठाउँ चाहिँ बनाइरहेको छौँ। सन्जु चाहिँ यहाँ आइसकेको छ। अनि हिजो चाहिँ यत्रो यस्तो बनाएछ बारी, यहाँको पनि त साग थिएन, यी सागहरू चाहिँ यस्तो बनाएछ, बिजोग बनाइदिएको छ। पानीले हेर्नु यस्तो फर्सीहरू बनाइदिएको छ। यी कस्तो ठुलो हिजो होल पानी पसेको थियो भने यहाँ कस्तो राम्रो सब्रिसकेको थियो पानीले। साग त यहाँ हेर्नु यस्तो बनाइदियो हाम्रो साग त। मम्मी चाहिँ किन ल्याउनु हौ बित्थामा यति नाति काम गर्नु, ल्याउनु भनेको फेरि भरे होस् भनेर आउन जानु के। साग यस्तो बनाइदियो सबै, न खानु मिल्छ यो न बेच्नु मिल्छ, यस्तो के गर्नु। यहाँ कुलोहरू बार्दैछ सन्जुले चाहिँ। यहाँ चाहिँ धनियाँ उम्रेको छ हल्का हल्का। यहाँ माथि चाहिँ ठिकै भएछ, झन् झनै पसेको थियो हिजो त माथि, अनि झन् झनै पस्थ्यो। जेस पनि ल न।
यहाँ राख्यो पाइप, पानी ल्याउने त यहाँ रहेछ त पाइप।
मान्छे यहाँ कसरी मान्छे बस्छ हौ?
र यो त आफै बन्छ।
ढोरहरू ठुलिएर अरे बल्ल बल्ल माछा
यहाँ कुलो काट्नुपर्छ कि यसरी, यहाँदेखि पनि यसरी
कोट फुका न भएको चाहिँ। पानी चाहिँ यहाँबाट गइरहेछ।
काटिदिनु।
हामी चाहिँ यहाँ खन्नु पर्ने बिउको लागि, त्यही भएर पानी एकछिन घुस भनेर।
माथिल्लोपट्टि अनि कुलो काट्नुपर्छ, परादेखि कुलो माथिल्लोपट्टि, अनि त्यहाँदेखि उँधो पनि काट्नु।
अब चाहिँ हाम्रो सुरु हुँदैछ। म खन्छु त्यसले।
बनाउन लगाइदिएर
भाइ जस्तो आइडिया पनि लाउँदैन सन्जु चाहिँ। भाइ जस्तो आइडिया कटुला राख्छ भित्र, अनि टाउजर तल गएर फुकाउने भन्छ। पुर्नुपर्छ है माटो उतै जेस चाहिँ मुनि
त्यहाँ निक्लिहाल्छ नि यसरी गर्दाखेरि, हिलाउँदा यसै गर्नुपर्छ के।
धेरै हिलाउनु पर्दैन होला बिउमा त, धेर पानी लाउनु हुँदैन नि।
थाहा छ।
भाइले पनि खन्नु थाल्यो, बिस्तारो गर है।
पानीमा गरिदिए खेत रोपाइ। यही त किचन हो, हामीलाई पनि थाहा छ नियम त। हाम्रो यहाँ रोपाइ हुँदैछ यता, हामी धान रोपाइ दिदीले खन्दैछ।
पानी धेरै आयो यता।
यता छ सनी दाजु पर बनाएर
पानी
कोदाली पछि धान रोप्दा चाहिँ हुँदैन है, अर्को मगाउनु चाहिँ
कहाँ चाहिँ मगाउँछ
यो कोदालीले त कसरी लगाउने, अलि कसरी गर्ने, म त आउँदैन अलि लगाउनु पनि त्यतिकै अलि नगर्ने कि।
कहाँ आली लाउँछ हौ, हल्का पो छ्याप्प लगाइदिनु कहाँ।
अन्त कहाँ कोदालीले
उता कुलो बनाइदिएन भाइ,
उधो उधो तल उधो के उधो त्यो उधो तल्लोसम्म जोर न कोदालीले कोदालीले खाएको।
यस्तो बनाइसक्यौँ।
दामी भइसक्यो हेर्नु, पानी कस्तो दामी गइसक्यो त, पानी हेर्नु त
अनि अब चाहिँ पानी चाहिँ गइसक्यो अहिले चाहिँ निकै नै। अनि यतिमा चाहिँ अटिहाल्छ बिउ, अब यति नै खन्ने हो। अनि यो झार झार चाहिँ अब हामी खुट्टाले खान्छौँ तलतिर माटो मुनितिर खनाइ केटाकेटी यसरी पुर्नुपर्छ अब यसलाई।
भइसक्यो अब।
यहाँदेखि यता खनेको हामीले चाहिँ यहाँदेखि यता
अब चाहिँ सौना दाजु पास भयो है।
के
यसरी कुलो बनाएको यसरी कुलो चाहिँ मैले पनि बनाउनु खोजेको यहाँबाट।
हो त्यो त मलाई त भाइ सब बनाउनु आउँछ, कति रोप्नु
गर्मी भइरहेछ हामीलाई चाहिँ। धान रोप्ने चाहिँ फेरि योभन्दा ऊ हुनु पर्यो नि, गरियो गइयो गरियो
त्यसो गएर
गरियो के।
त त्यसरी त खनेर हुँदैन।
कस्तो दामी भएछ हौ बिउ छर्ने ठाउँ त, बिउ छर्ने ठाउँ त राम्रो भएछ। पानी चाहिँ सरर गइरहेछ यता, धमिलो।
अब चाहिँ हामी यति नै हो, अब घर जान्छौँ सकेर।
अब त पर भाइ पर।
अब चाहिँ आजको त यति नै हो। खतरा दामी देखिँदो रहेछ, चिल्लो न चिल्लो देखिँदैछ त।
यहाँ हेर्दा चाहिँ चिल्लो देख्छ।
यस्तो गर्दा खतरा दामी भइसक्यो। अब त आज त यति नै हो, बिउ छर्ने मात्रै होइन। यत्रो एरियामा 1 केजी अट्छ।
छर्ने ठाउँ मात्रै होला हौ, छर्ने बिउ छर्ने मात्रै भन्छ, को बिउ छर्ने ठाउँ?
अब बिउ भोलितिर छर्ने नि। खतरा देखिन्छ, खतरा खनियो नि यस
यो पानी नभए झन्
पानी अरे अन्जेलाई खतरा तिर्खाएछ हौ। ओफ गर्मी भएर
गर्छ हौ
पानीले नभनेको कति साह्रो झर्केको हौ भाइ।
त्यो घाटमा त अनि
तर त होइन, एकछिन एकछिनमा खन्ने त बेलुका र बिहान जान्छ मेलो त। अब चाहिँ यहाँ सबै भत्केछ हिजो पानीले।
माटो
अब यहाँ बार्छ दुईजनाले चाहिँ, म चाहिँ यो फर्सीमा मुनि त्यसको मुनि माटो लाउँछु।
यसरी के माथिल्लोपट्टिको खन्न, यसरी माटो लगाऊ भाइ। त्यो जस्तो यहाँ झेस पो लगेर राखेको छ।
झेस त बोकी लगिहाल्छ नि भाइ, पछि धान रोप्दा फेरि पानी लाउनुपर्छ।
अब त्यो लगाउने चाहिँ यसलाई माटो यो त अब अलिक यति यति आउने बित्तिकै मुन्टा
जोगाइदे है। यो के को बिरुवा सन्जय चिनी? यो के को बिरुवा?
खै
फर्सीको परेन रहेछ यो चाहिँ, खोइ के को
पछि के फल्छ खाने आँप फलो भनेर मजाले
हो भाइ? आँप फलो अन्त है भाइ, आँप फलो अन्त
मान्छेले म खान्छु।
फेरि आँपको बोटै रहेछ नि त यो।
आँपको बोट हो के बोलेको तल परासीको ल्याउ नि
कराएको मान्छेले के भन्छ अघि? कुन बाटो यो बाटो जान्छ भन्छ
खोइ के भनेर जवाब दिन्छु?
पसलमा गरेको
गरेर काम गर्ने गरेर
हो। मजाले रहेछ
कस्तो बिजोग बनायो पानीले, दिमाग खराब मलाई त रिस उठ्ने भयो।
गर्न के गरिन्छ त्यत्रो के त्यति नै खाने एउटा एउटा भएको एउटा हिँड्ने जस्तो बोलाउनु पऱ्यो।
बनाउन कति
आज हुने दामी रहेछ। 8-9वटा निक्ल्यो त एक साथ हुन्छ। बगान
कति त
खाल्टो बनाउनु
कति बेलुका
यस्तो
अब चाहिँ मैले यहाँ सबै माटोहरू पनि लगाइसकेँ अनि यता पनि बनाइसक्यो, भाइले यता बनाउँदैछ। उफ कोदाली कुत्ते पो भन्छ होला यसलाई त, के भन्छ। सब पुरिन्छ कि होइन अब यो आलु
सकिँदैछ भाइ। निकै ढिलो गर् लास्टै ढिलो काम गर्दो रहेछ भाइलाई।
साग चाहिँ यस्तो बनाइदिएको छ।
कुट्टे धोएको छ
अब चाहिँ हामी घर जान्छौँ।
पानी छ नि भाइ,
पानी चाहिँ खतरा गइरहेछ।
घरमा गएको छैन,
उ त्यो आलु पनि छ एउटा,
उता
के भन्नु भाइ चाहिँ कटु फुकाउँदैछ त्यहाँ, लुगा फुकाउँदै। हामी चाहिँ अब जाँदैछौँ।
मोबाइल छ नि त्यहाँ,
यहाँ भुइँमा झरी गएर टिपिलिएको नि।
त्यो हराउला नि,
मैले आज गोप्रोको बेटी हराएँ कि ल्याइनँ कि घरबाट, खोइ के हो के हो,
हराउनु होला नि।
खोइ बर्बाद हुन्छ। त्यति नै छ बेटीहरू, महँगो न महँगो पर्छ ल, किन्नै सकिँदैन। बिहारे पनि बनाइयो, बिहारे भन्छ नि त, बिहारे पनि बनाइयो हामीले चाहिँ।
ए पर्ने ठाउँ रहेछ खतरा। झर्ने
भाँची झराउने अनि
टक्क टक्क हात दुख्यो।
रुको टुपीमा बसेर भाँची झर्छन् रुख, तर यस्तो त भाट्टै झर्छ।
यो त पड्कियो नि, देखिनु भएको पछि म
अर्को भाइ त हेरेको हेरेको नि त भाइ होइन। हामी चाहिँ माथि आइसक्यौँ अहिले चाहिँ, यहाँ तल हात खुट्टा धोयौँ अनि जाँदैछौँ।
कस्तो दामी हावा आयो यहाँ त।
हावा कसो आएको हँ भाइ चाहिँ कता गयो? टाँसेको टाँसेको गर्छ त। खरबुजा लाने अरे। अब कत्रो खरबुजा
डल्लै लानु र सेउ लानु नलानु।
होस्।
170को।
आप कसरी हो
हजुर, आम 220 को। कति केजीको?
केजीको?
कति?
एउटा जान्छ होला, एउटा जान्छ होला एक केजीमा होइन?
170।
के को जान्छ एउटा चाहिँ?
160 होइन र? कति हो? कुन चाहिँ हो? कुन चाहिँ हो?
आँप पनि हिँडाउनु न।
ए 170, 170।
हामी त अब यहाँ ऊ लगेर जान्छौँ, के अरे खरबुजा। अहिले चाहिँ हामी रुम आइपुग्यौँ।
यति खाने त मैले रातो
खान्छस् ल, कहाँ खान्छस् र त यत्रो? नि मम्मी खानु न। कसो?
मिठो यो त गुलियो
मम्मी चाहिँ सुतेको हो? मम्मी
होइन।
के को होइन? कस्तो छ? गुलियो छ
खानु पनि जान्दैन भाइ पनि सेम टेस्टै छ।
नि भाइ?
कुभुन्डो हो यो गाउँको, यता बजारको कुभुन्डो।
बजार खाएको भिन्डो अरे खानु। कस्तो गेरा रहेछ र खत्तम भयो। खानु नपाएको जस्तो नखाँदा।
के खोजेको भाइले चाहिँ? म पनि गएको नि स्कुल। अहिले चाहिँ हामी स्कुल गएर आएको, बुनुको स्कुल। म पनि गएको, नभए त भाइ मात्रै पठाउँथेँ अघि, भाइ मात्रै जान्छु भन्थ्यो, अनि म पनि गएको, भाइ र म गएको आज चाहिँ स्कुल। बिन्ता चाहिँ आएको छ नि। कति पऱ्यो?
परे नि गर्नु
परेन?
परे।
पढ्नुभयो? बिन्ताको मन्थली फी तिर्नु थियो अनि आज, त्यही भएर गएको, म पनि तिरेर आएको।
कति।
के खाएको?
भन्दै आजलाई चाहिँ भिडियो यहाँ टुङ्गाउन चाहन्छु। के कस्तो भयो सबैजनाले माया गरेर हेरिदिनु होला, कमेन्ट पनि गर्नु होला, लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भन्दै फेरि अर्को भिडियो लिएर नै आउनेछु। भोलिदेखि फेरि भाइहरू स्कुल जान्छ। आज चाहिँ छुट्टी थियो र भाइहरूसँग तल ऊ बनायो, बियारे बनायो। अब धानको बिउ चाहिँ भोलि छर्छौँ होला, अब पर बजारमा आएपछि। भन्दै सबैजनालाई बाई बाई।